नेपालले अन्तर्राष्ट्रिय हवाई उडान समेत बन्द गरिसकेको अवस्थामा खुला नाकाहरू पनि बन्द गर्नुपर्ने मागलाई सावधानीकै रूपमा लिनुपर्छ। नाका बन्द गर्दा परराष्ट्र नीतिलाई पनि हेरेर गर्नुपर्ने एक थरीको आवाज आइरहँदा परराष्ट्र मामिलाका जानकारहरूले भने सम्भावित जोखिम न्यूनीकरणका लागि सबै नाकाहरू बन्द हुनुपर्नेमा जोड दिएका छन्।
एकदमै ढिलो गर्यो। अब अहिले चाहिँ कतिपय देशहरूलाई प्रतिबन्ध गरेको छ। यतिखेर आएर धेरै खुलेआम अहिलेसम्म विदेशबाट आउने चाहिँ पर्यटनलाई चाहिँ खुलेआम छोड्यो। अझै चाहिँ अब चीनमा पनि पुरा रोकथाम भएको छैन, चीनको लागि चाहिँ प्रतिबन्ध गरेका छैन, भारतको मा पनि भइराखेको छ, त्यस बारेमा चाहिँ सरकारले अहिले त्यो रोकटोक लगाएको छैन। अरू देशलाई जुन रोकटोक लगाएको छ, युरोपियन देशहरू लगायत कतिपय देशलाई, त्यो पनि अब ती चाहिँ कतिपय सङ्क्रमितहरू चाहिँ नेपालमा प्रवेश गरिसक्यो होला।
त्यसो त रसुवागढी नाकामा 200 कन्टेनर रोकिएको र नेपालले नाका बन्द गर्ने औपचारिक निर्णय नगरेकाले आयात पुनः सुरु गर्नुपर्ने धारणा चीनको रहँदै आएको छ। तर कोरोना भाइरसको संक्रमण फैलिने उच्च जोखिम रहेका कारण तत्काल ती नाकाहरू खोल्न नहुने पक्षमा नेपाल सरकार छन्। परराष्ट्रविद भेषबहादुर थापाले भने यो अवस्थामा देशको परराष्ट्र नीतिभन्दा माथि उठेर मुलुकलाई गम्भीर सङ्कटबाट बचाउनु नै उपयुक्त हुने बताएका छन्।
सँग जोडिएको कुरालाई मा कूटनीतिलाई चाहिँ लिएर आएर जोड्न मिल्दैन। भारतले चाहिँ हालसालै अपनाएका नीतिहरू अहिले हामीले अपनाएको नीतिहरूले गर्दाखेरि र प्राय खुला चाहिँ प्राय के खुला नै सिमाना भएको सन्दर्भमा चाहिँ यो देश सापेक्ष होइन, समस्या सापेक्ष हो, समस्या हो। यसलाई यताबाट हेरियो भने कूटनैतिक यसबाट पर्ने असरलाई चाहिँ अगाडि बढाउन मिल्दैन।
गत माघ 15 गतेदेखि बन्द रहेको रसुवागढी नाका खुलाउने बारे छलफल भइरहेको अर्थमन्त्री युवराज खतिवड़ाले सञ्चार मन्त्रालयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा बताएका थिए। त्यसैले पनि यो विषयले चर्चा पाएको हो। उता भारतसँगका विभिन्न जिल्लामा रहेका नाकाहरू पनि अहिलेसम्म पूर्ण रूपमा भने बन्द भएको छैन। भारतले समेत आफ्नो देशमा सबै नाका तथा हवाई उडान नै पूर्ण रूपमा बन्द गरेको अवस्थामा नेपालले पनि सोही अनुरूपको उच्च सतर्कता अपनाउनु जरुरी भने पक्कै आवश्यक देखिन्छ। क्यामेरामा वेद श्रेष्ठका साथ निरज तामाङ, राजनीतिक ब्युरो, काठमाडौँ।